अब तपाईँको प्रश्न रविजीको कुरामा आउँदा रविजीले उठान गरेका विषयवस्तुहरू एकदम मार्मिक छ, सान्दर्भिक छ। उहाँले जति पनि कुराहरू भन्नुभएको छ त्यो कुराहरू एकदमै जायज छ, चाहे त्यो नाकको डाँडी भाट्नेदेखि लिएर सबै चिजहरू। तर प्रश्न मैले सुरुमा भनेको कुराले फेरि त्यसलाई चाहिँ बायस गर्छ कि यसमा के त भने 50 अथवा 60% त बिचौलिया, दलाल र त्यसका त्यो सबै राजनैतिक नेताहरूमा बाँडिएर जान्छ र 40% मात्र त्यो विकासमा जान्छ। फेरि जस्तै विद्युत ऐन 2065 के भन्छ भन्दाखेरि चाहिँ सबै भाषामा बोल्नु पर्यो, विरोध गर्न पाइन्छ, जुलुस गर्न पाइन्छ। तपाईँलाई यो चाहिँ नि हामीले यो अब लोकतन्त्रको त मूल मर्म नै के त भन्दा समानता र स्वतन्त्रता। स्वतन्त्रता भनेपछि यहाँनिर चाहिँ नि तपाईँको के त भने सूचनाको हक 2064 आफूले एउटा स्टडी गरेर, त्यही भएर त यहाँनिर कस्तो भन्दाखेरि जे पनि सरकार कस्तो भने केही काम नपाएको सरकार अनि कुनै चिज एउटा पोइन्ट या एउटा डिस्कसन एउटा एजेन्डा पायो भने हतारमा निर्णय गर्छ कि। किन सरकार र गभर्मेन्ट त्यो कम्पनीले चाहिँ नि त्यसमा मध्यस्थता गरेर वार्ता गरेर र यस्तो जुन सामाजिक सञ्जाल यो जुन चलाउनेहरूलाई चाहिँ नि सहजमा ल्याइदिन पर्छ भन्ने हामीहरूको बुझाइ हो।
राजनीतिक विश्लेषक डाक्टर सुन्दर सिंह बोहरा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब सरले अहिले समसामयिक हाम्रो राजनीतिक घटनाक्रमलाई ठिक या बेठिक कस्तो रूपमा बुझ्नु भएको छ?
अब ठिक भन्नको लागि त राजनीतिक एकदमै लिक्विडेट भइरहेछ, राजनीति एउटा लिक्विडेट अर्थमा गइरहेको छ। काहीँ केही त्यस्तो पनि अहिले त एउटा समग्रमा भन्न पर्दाखेरि मेडे भन्छ कि, मेडे भन्दा चाहिँ नि पाइलटले जब माथि प्लेन उडाउँदा उडाउँदै केही अवस्थाहरू प्रब्लम आयो अथवा प्लेनको अवस्थाहरू खत्तम भयो भने उसले मेडे मेडे भनेर टावरलाई चाहिँ नि एटिसीलाई उसले इन्फर्मेसन दिन्छ।
सरकार र गभर्मेन्ट त्यो कम्पनीले चाहिँ नि त्यसमा मध्यस्थता गरेर वार्ता गरेर र यस्तो जुन सामाजिक सञ्जाल यो जुन चलाउनेहरूलाई चाहिँ नि सहजमा ल्याइदिन पर्छ भन्ने हामीहरूको बुझाइ हो।
त्यस्तै राजनीतिक अवस्था पनि एकदमै धरातलमा एकदम तरल भइसकेको छ र राजनीतिक अवस्था एकदमै अराजक, एकदम तरल र एकदमै नराम्रो अवस्थामा देख्छौँ हामी।
यसको कारण चाहिँ के देख्नुहुन्छ सरले?
अब कारण त कस्तो भनेदेखि हामी नेतृत्वमा काम गर्ने नेतृत्व नै पटक पटक असफल, असक्षम, अयोग्य भएको कारणले र सत्ताप्रति आफ्नो एकदमै लोभ लालसा र म भए फाँसीवादतिर गयो कि। फाँसीवाद भन्नाले कस्तो भने म र मेरो पार्टी र म बाहेक यो देश चलाउन सक्ने कोही पनि छैन र हामीले चलाए राम्रो हुन्छ भन्ने खालको भाष्य निर्माण भएको कारणले गर्दाखेरि यो देशमा सुशासन सुव्यवस्था आएन।
अब जनताले जिताइदिएपछि हामीले भनेर प्रसारण गरेर त्यसको अर्थ के राख्छ त? अब
अर्थ लाग्छ तपाईँको कस्तो भनेदेखि प्रत्यक्ष निर्वाचित प्रणालीमा भइदिए भए यो अलिकति तपाईँले भनेको प्रश्नमा सान्दर्भिकता छ। तर यो दलमा चाहिँ तपाईँले हेर्नुहोस् न, अहिले राष्ट्रिय सभाबाट घुमाएर लैजाने, त्यसपछि त्यो अस्ति भर्खर अब लमजुङमा हारिरहेका मान्छेलाई लिएर आएर अहिले मन्त्री बनाउने होइन। अब यो विद्या भण्डारीको छोरीलाई तुरुन्तै तिमीलाई मन्त्री दिन्छु, किन बेकारमा हल्ला गर्छौ, यस्तो खालको। किनभने दलीयगत दलगत पार्टीको यो एकदम ब्युटी पनि हो यो, किनभने डेमोक्रेसीमा, र यसको एकदमै नराम्रो पक्ष पनि हो। किन भन्दाखेरि तिनजना एकजना कोही कहीँबाट निर्वाचित भएर आए तर पनि के त दलमा आएपछि त उसले दलले सङ्ख्याको आधारमा अङ्कगणितको आधारमा राज्य सत्तामा पुग्ने भएपछि त यसलाई त हामीले के पनि त्यही कारणले यो बिग्रियो। नेतृत्वले आफ्नो दल कब्जा गर्ने भयो, त्यो दलले राष्ट्रको सत्ता कब्जा गर्ने भयो।
तपाईँले म भन्दाखेरि डिक्टेटरसिप होइन त्यतातिर पनि सङ्केत गर्नुभयो, के हो यो साँच्चै त्यो तर्फ छ त हाम्रो सरकार सत्ता?
अब यस्तो छ, सत्ता त डिक्टेटर भन्न मिल्दैन, किनभने दुई वा दुईभन्दा बढी अथवा 138 सांसदले नै सरकार बनाउने हो। तर अहिलेको समयमा हेर्दा दुईवटा ठुलो दल यो संसारमा काहीँ नभएको चिज नेपालमा भयो र प्रतिपक्ष नै छैन। प्रतिपक्ष नभएपछि दुई दल मिलेर त्यो पनि सुशासन र संविधान संशोधन भनेर दुईवटाको लागि चाहिँ उनीहरूले कार्य एकता गर्नुभयो। तर के आयो रिजल्ट, एक वर्ष पुरा भइसक्यो, अहिले 13औं महिना पनि क्रस भइसक्यो भनेपछि काहीँ पनि न संविधान संशोधन भयो न तपाईँको यो सुशासनको कुनै मुद्दा उठ्यो।
र अब नेतृत्व कसरी हाबी भइरहेछ भनेदेखि 11औं अधिवेशन गरिरहन लागिरहेछन् एमाले, स्वयं फेरि रिपिट आउँदैछन्। र त्यो युवा पुस्ताहरूलाई त म पानी मरुवा भन्छु, किनभने त्यो युवा पुस्ता हस्तान्तरण जुन मार्केटमा आएर कुरा गर्छन्, यो टेलिभिजनहरूमा तपाईँहरूसँग अथवा युट्युबमा आएर कुरा गर्छन् संसारको दुनियाँमा, तर के त भन्दाखेरि चाहिँ नि रियलमा चाहिँ नि एउटा चुक्क पनि बोल्न सक्दैनन्। त्यस्तै गगन थापा, विश्वप्रकाश र अरू व्यक्तिहरू पनि पार्टीका यो राठौर हुन्, जति पनि व्यक्तिहरू छन् तिनीहरू पनि शेरबहादुरले गर्ने निर्णयमा कोही पनि बोल्न सक्दैन हो। त्यसको कारणले हामीले चाहिँ के हेरिराखेका छौँ भने समग्र नेतृत्व फेलियर भयो कि एउटा नेतृत्व असक्षम, अयोग्य र त्यसपछि आएर एउटा हाम्रो जेनरेटोकेसी भन्छ, वृद्ध, अशक्त र अयोग्य मान्छेहरूले चलाएको सरकार भन्छ नि, हो त्यो भइरहेको छ कि।
यसलाई परिवर्तन गर्ने युवा पुस्तालाई विशेष गरेर तपाईँको सल्लाह सुझाव के हुन्छ?
अब यस्तो छ, अहिले सङ्घारमा आएर बसिरहेको छ। 15औं अधिवेशन, 14औं अधिवेशनको नेपाली काङ्ग्रेसले पार गरिसक्यो 4 वर्ष। छिटोभन्दा छिटो उसले 15औं अधिवेशन गर्नलाई चाहिँ जोड दुईवटा महामन्त्रीले गर्नु पर्यो र अरू पदाधिकारीहरूले, कार्य समितिले काम गर्न पर्यो होइन, एउटा छ। त्यसले राष्ट्रमा एउटा नेतृत्व चयन, पुरानो दलमा नेतृत्व चयन हुन्छ। 11औं अधिवेशनको सङ्घारमा पुगेको छ एमाले, उसले चाहिँ पुस्ता हस्तान्तरण गर्ने भनेको छ। अस्ति भर्खर सम्माननीय प्रधानमन्त्रीले युवा तयारै भएन त म के गरौँ भनेर त कस्ता पानी मरुवा युवाहरू छन् त त्यो 6 लाख झोलेहरू कि एकचोटि पनि उहाँको लागि पुस्ता ल तपाईँ एउटा सल्लाहकारमा बस्दिनु नि त, हामी चलाउँछ नि त राष्ट्रको के अरे पार्टीको नेतृत्व भन्ने पनि एकजना रहेनछन् एउटा। र अर्को कुरा प्रचण्डको चाहिँ नि अब हाम्रो अहिले एकजना व्यक्ति हाम्रो को हुनुहुन्छ, अलिकति दारी सारी पालेर अलिकति म जनार्दन शर्मा होइन, मलाई अलिकति त्यसरी भन्नु मन लाग्छ।
जनार्दन सर,
उहाँ फेरि कस्तो हुनुहुन्छ भने उहाँले अलिकति आवेग र उद्वेग देखाउनु भयो, उत्सर्गमा पनि हुनुहुन्छ, तर के त भन्दाखेरि फेरि केही ललिपपहरू दिएपछि 2050 सालमा स्थापित भएको माओवादी अहिलेसम्म एउटै अध्यक्ष। अब तपाईँ नयाँ के पाउनुहुन्छ हेर्नुहोस्। र एउटा अर्को बोल्न दिनुहोस्, अब यो चौथो पार्टी छ नि रासपा, रासपा पनि जेलमा जब अध्यक्ष गइसकेपछि 3 वर्ष पुरा भइसक्यो, अधिवेशन पहिलो अधिवेशन गराएर राष्ट्रिय नेतृत्व ल्याउन सक्दैनन् स्वर्णिमले, ल्याउन सक्दैनन् डिपी अर्यालले, ल्याउन सक्दैनन् मनिषले। सबै यो देशमा पानी मरुवा देवत्वकरण गर्ने र भक्तिभाव गर्ने हनुमान झोले दासले गर्दा एउटा कुरा चाहिँ के छ भन्दा हामी उहाँहरूको व्यक्तिगत पार्टीमा हामी लान्छना, आरोप प्रत्यारोप र प्रश्न गरिरहेछौँ। समग्रमा आदरणीय व्यक्तित्वहरू तपाईँहरू राजनीतिज्ञहरूले के बुझिदिनु पर्यो भने देशले राम्रो नेतृत्व पाएन कि टेस्टेडै टेस्टेड पायो, अनटेस्टेड पाएन। अनटेस्टेड नहुँदाखेरि देश गयो खतम, कोल्याप्स। 10 वर्षभित्रमा यो देश तल जान्छ, खतम हुन्छ।
जस्तो हरेक पार्टीमा जस्तो प्रचण्डको विकल्प भन्नुभयो नि होइन, प्रचण्ड बराबरको क्षमता भएको त्यत्तिकै नाम होइन, त्यत्तिकै त्यो रुतबा भन्छ नि, प्रभाव, त्यो साँच्चै त्योभन्दा पछाडिको पुस्तामा त्यो देखिँदैन भन्नेहरू पनि छन् कि त्यस कारणले पुस्ता हस्तान्तरण भएन या फेरि पद हस्तान्तरण भएन भन्ने पनि छ। केपी शर्मा ओलीको कुरामा पनि त्यही आउँछ, शेरबहादुर देउवा पछि को, रवि लामिछाने पछि को भन्ने हरेक पार्टीमा समस्या छन्। त्यो साँच्चै अगाडि पुस्तालाई पुस्तान्तरण भन्न मात्रै गर्ने कि त्यो बराबरको क्षमताको चाहिँ कसरी विकास गर्नुपर्ने देख्नुहुन्छ तपाईँ चाहिँ?
ओके, तपाईँलाई दुईवटा विद्वानको कुरा गरिदिन्छु। एउटा मार्क ट्वेनले के भनेका छन् भने नेतृत्व र डाइपर बेला बेलामा परिवर्तन गरेन भने त्यसले दुर्गन्ध फैलाउँछ, त्यसबाट के पनि प्रोडक्टिभिटी आउँदैन। अर्को व्यक्ति छन् मिन्सबर्ग। मिन्सबर्गले के भनेका छन् भने नेतृत्व भनेको पौडी खेलेको जस्तै हो, तपाईँले एकैचोटि सिक्नु हुँदैन, सिक्दै सिक्दै सिकाउँदै सिकाउँदै जाने हो है। यो दुईटा विद्वानहरूको कुरालाई लगेर म कहाँ जोडेँ भने प्रत्येक पार्टीले दोस्रो पुस्ताको नेता, जसरी मोदीले आदित्यलाई अहिलेदेखि उनले अगाडि राखिरहेछन्, खड्गरलाई राखिरहेछन् भने हाम्रो देशमा चाहिँ दोस्रो पुस्ताको नेतृत्व जन्मिनै नदिने, जन्मिन लाग्यो भने त्यसलाई चाहिँ पार्टीबाट निष्कासन गर्ने, त्यसलाई साइजमा लिएर आउने, त्यो व्यक्तिलाई चाहिँ नि के त भन्दाखेरि विकासै हुन नदिने, यो प्रक्रिया र यो पद्धतिले एकदमै खतम छ। र अब विकल्पको पार्टी भनेर आयो नि राजसभा, राष्ट्रसभामा त अब स्वर्णिम त एकदम शक्तिशाली छन्, बौद्धिक छन्, विवेकशील छन्, पार्टीलाई चाहिँ चलाउन सक्छन् र उनले त अहिलेको लागि त तुरुन्तै चाहिँ नि के त पुस्ता हस्तान्तरण अथवा पार्टीको नेतृत्व परिवर्तन त गर्न सक्छन्। बरु म अन्तिममा के अरे तपाईँलाई एउटा कुरा चाहिँ के भन्न सक्छु भने त्यो एउटा गुट गुट गुटको बनिरहेको एउटा पार्टी राप्रपा, बरु त्यसमा अहिले जनजातिको छोरा लिङ्गदेन
नेतृत्व,
अध्यक्ष नेतृत्व भएका छन् होइन, र उनलाई पनि अहिले चाहिँ के धवलहरू जस्ता मान्छेहरूले च्यालेन्ज दिइरहेछन्। अनि पार्टीमा जति च्यालेन्ज आयो नि अथवा नेतृत्वलाई जति च्यालेन्ज आयो त्यो सक्षम हुन्छ, त्यसले दक्षता हासिल गर्छ, त्यसले के त भन्दाखेरि तपाईँले अघि भने जस्तो स्वाग, त्यो हुर्मत र त्यो अलिकति त्यसको स्टामिनाहरू, त्यसको कपेबिलिटी, क्यालिबर, क्वालिटी बन्दै आउँछ क्या। नेतृत्व भने त हामीले त्यसैमा अध्ययन गरेको हो, त्यो चिजहरू चाहिँ नि बन्छ, त्यो बन्नै दिँदैनन् कि। अनि त्यसकारण कसरी नेतृत्व विकास हुन्छ?
त्यसको लागि चाहिँ तपाईँ पनि राजनीतिक दल खोल्ने प्रयासमा हुनुहुन्छ। कुनै पार्टीमा नगएर किन नयाँ खोल्ने योजना बनाउनु भएको छ तपाईँले चाहिँ?
ओके, यो राम्रो प्रश्न गर्नुभयो तपाईँले। मैले 3-4वटा पार्टीलाई स्टडी गर्दा, दुईवटा पार्टीमा काम गरिसक्दा कस्तो भने हामीले चाहिँ एउटा के नारा दिन लागिरहेका छौँ भने अब हामीलाई पञ्चायत व्यवस्था अथवा गणतन्त्र राजतन्त्र फाल्नु छैन, पञ्चायत व्यवस्था फाल्नु छैन, हामीलाई राणा शासन फाल्नु छैन। अब अहिलेको समय भनेको दुईवटा कुरा, एउटा देशमा समृद्धि, त्यो पनि आर्थिक रूपमा, र अर्को के भन्दाखेरि त्यो समृद्धिलाई स्थापित गर्नको लागि चाहिँ नि के त भने सुशासन, सुव्यवस्था हो। र त्यो कस्तो भने आरोपित नेतृत्वले सक्दैन, त्यो प्रष्ट प्रष्टको नेतृत्व, जनजनमा शासन व्यवस्थाको अपनत्व हाम्रो नारा। अब यहाँ चाहिँ कस्तो भनेदेखि बरु त्यो अनटेस्टेड होस् है, बरु त्यसले चाहिँ नि राजनैतिक विरासत नजानेको होस्, राजनीतिक फाँटमा नयाँ होस्, तर ऊ प्रष्ट चाहिँ नि हुनु पर्यो। र हामीले हेरिरहेछौँ, नजिकबाट एनालाइसिस के गरिरहेछौँ भने यो देशमा भ्रष्टाचार मात्र भइदिएन भने पनि हामी आर्थिक उन्नति, समुन्नति, समृद्धि धेरै गर्छौँ, विकासको फड्का धेरै लाग्छ। अब अहिले तपाईँको विकास बजेटमा म त धेरै मन्त्रालयतिर पनि काम गरेको छु, एनालाइसिस गरेको छु, स्टडी गरिरहेको छु। त्योमा के देख्छौँ भने कुनै एउटा 100% बजेट डिस्पर्स हुन्छ भनेदेखि त्यसमा के त भने 50 अथवा 60% त बिचौलिया, दलाल र त्यसका त्यो सबै राजनैतिक नेताहरूमा बाँडिएर जान्छ र 40% मात्र त्यो विकासमा जान्छ। भनेपछि मानिलिनुहोस् कि त्यो 60% पनि विकास निर्माणमै लगाउन पाइयो, त्यहाँ काममा स्पष्टता आयो, त्यहाँमा माल मटेरियलमा स्पष्टता आयो, त्यो बजेट डिस्बर्समेन्टमा चाहिँ नि अडिट हुने भयो होइन। जस्तै हामीले एउटा छ तपाईँलाई भनिदिइरहौँ, बजेट निड असेसमेन्ट भन्छ, कुन बजेट कहाँ कति हाल्यो भनेर पारदर्शी यसै गरी तपाईँहरूको चाहिँ नि च्यानलमा सरर राखेर म आज फास्ट ट्र्याक बनाउँदैछु। अहिले जस्तै पौडेको कुरा आइरहेछ, पौडो यसरी हुन्छ। अब हेर्नुहोस्, नीतिगत भ्रष्टाचार कसरी गरिरहेछन् भन्दाखेरि 22 अरब चाइनासँग पोखराको इन्टरनेसनल एयरपोर्ट बनाउन, जबकि त्यो जरुरतै छैन नेपाललाई, त्यहाँ बजेट निड एनालाइसिस भएन, नम्बर एक भयो। दोस्रो के भन्दा नीतिगतमा चाहिँ नि सिधा विदेशको खातामा पैसा जान्छ, उनीहरूलाई आनन्द छ, नीतिगतले ठुलो पैसा दिन्छ नि त, 22 अरबको 10% जेन्युन आयो भने पनि के त भन्दा तपाईँले क्यालकुलेटरै भाँचिन्छ। हेर्नुहोस्, हो यो पद्धतिबाट गएको कारणले गर्दा अबको राजनैतिक विरासतमा यस्तो खालको दल, यस्तो खालको नेता हुनु पर्यो। दल पनि प्रष्ट हुनु पर्यो, मासु भात नखुवाउने, जाँड रक्सी नखुवाउने है। त्यसपछि आएर के त भन्दाखेरि त्यो नेता पनि नेतृत्व पनि कस्तो हुनु पर्यो भनेदेखि एउटा जाब तपाईँहरूले हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेनले मैले भ्रष्टाचार गरेँ या के 1 रुपियाँ खायो भने आमाको रगत खाएको बराबर भन्दा सारा जनताहरू चाहिँ खुसी भयो भनेपछि हामी कहाँ रहेछौँ त? जबकि एउटा नेताले त्यति भन्दा भनेपछि हामी त्यस्ता व्यक्तिहरूको 165 275 अथवा 844 सभासदहरू सांसदहरूलाई चाहिँ निर्माण गर्नुपर्छ भन्ने हामी एउटा प्लेटफर्ममा अथवा यो लयमा हिँडिरहेका छौँ।
त्यो तपाईँ लामो समयदेखि राजनीतिक दलसँग आबद्ध त भनिहाल्नुभयो होइन, साँच्चै हामी बाहिर राजनीतिक दलभन्दा बाहिर रहेको मान्छेहरूलाई पनि साँच्चै त्यो काम सजिलो छैन भन्ने अहिले प्रश्न छौँ कि हामीहरू।
हजुर, कस्तो खालको काम?
तपाईँ प्रश्न हुनुहुन्छ? जस्तो तपाईँले जो परिकल्पना गर्नुभएको छ त्यो राम राज्य टाइप बनाउने त्यो दल सम्भावना छ त त्यो दल बनाउन?
त्यो सम्भावना छ। जस्तो नेतृत्वमा जस्तै मानौँ कि म अहिलेदेखि प्रण गरिरहेको छु होइन, अझ एकचोटि तपाईँले सिंहदरबारमा एउटा आएको थियो कर्मचारी, अरे पढेका युवाहरूले तपाईँहरू कर्मचारी तन्त्रले आन्दोलन गर्दा हामी आधा तलबमा काम गरिदिन तयार छौँ भने जस्तै राजनीतिमा पनि तपाईँले चाहिँ आफ्नो कार्यकर्ता नपाल्ने यसको सिस्टमहरू छ नि त, एपिए सिस्टममा जानु पर्यो, चुनावलाई खर्चिलो कम गरिदिनु पर्यो, चुनावमा टिकट किनाबेच काङ्ग्रेस र कुनै पनि एमाले कुनै पनि पार्टीहरूमा चाहिँ किनाबेच हुनु भएन। तपाईँले 50 लाख 60 लाख 1 करोड दिएर टिकट किनेपछि त तपाईँले त उठाउनु पर्यो हो। अब अनि जनताले पनि त्यस्तो व्यक्तिहरूलाई मात्र चुनिदिनु पर्यो कि जुन व्यक्तिसँग जस्तै भनौँ न स्थानीय सरकारमा स्थानीय विकास निर्माणको लागि आबद्ध र जानेका बुझेका समाजमा भिजेका मान्छेहरूलाई दिनु पर्यो भोट होइन। र केन्द्रमा पठाउने चाहिँ त्यो पोडियममा बसेर नेपालीसम्म राम्रोसँग बोल्न नजान्ने मान्छेहरूलाई भोट दिएर पठाएर अथवा हो म ठगेको हो, म भ्रष्टाचार गरेँ भनेर गोकुल जस्तो बास्कोटालाई अत्याधिक झन्डै टप 10मा राखिदिएर पठाइदिनुहुन्छ भनेदेखि त जनताहरू पनि के त जस्तो जनता त्यस्तै नेता आउँछन्। र सम्भव के छ भन्ने तपाईँको प्रश्नमा चाहिँ नि अबको नेतृत्वहरू धेरै जन्मिसकेका छन्, धेरै निष्ठावान इमान्दार व्यक्तिहरू आइसके र उनीहरूले मौका पाएको छैन, किनभने यो दलीयगत छ। दलमा त फेरि कस्तो भने तपाईँ पहिला सङ्गठन जित्नलाई खुवाउनु पर्यो, खर्च गर्न पर्यो। त्यहाँनिर हामीले एउटा भन्छौँ कि चर्चा प्रचार र खर्च। हेर्नुहोस्, चर्चामा आउनलाई नि चियापानदेखि लिएर सबै साथीहरूलाई भोज भत्तर बेलुकाको खुवाउनु पर्यो, पेय पदार्थ। त्यसपछि बल्ल सङ्गठन जित्छ उसले। सङ्गठन जितिसकेपछि फेरि टिकट पाउनलाई ठुलो नेताको चाकरी गर्नु पर्यो। अनि ठुलो नेताले फेरि उसलाई पनि चुनाव जित्नु छ, उसले पनि त्यो खर्च उठाउनु पर्यो। अनि खर्च उठाउने भन्दा त्यो कार्यकर्ताले पैसा दिनु पर्यो, टिकट किन्न पर्यो। हो, यसरी किनाबेच भइसकेपछि यो सम्भव चाहिँ नि थिएन। अब चाहिँ नि सम्भव के बनाउनु पर्छ भने पार्टीको नेतृत्व पङ्क्तिमा जाने मान्छे अथवा दल चलाउने मान्छेले चाहिँ नि टिकट केनाबेच गर्दैन र तपाईँहरू जस्तो साथीहरूले एपिए सिस्टममा र भोटर्सहरूले पनि तपाईँको के त भन्दाखेरि अब यो जस्तो अमेरिकाको जस्तो चुनाव एपिए भनेको चाहिँ नि तपाईँको कस्तो भने जुनै पनि क्षेत्रको 10जना उम्मेदवार उठेका छन् भने 10जनालाई राख्ने, मिडियामा बोल्ने, तपाईँको के के कार्ययोजना छ त त्यो कार्ययोजना प्रस्तुत गर्नुहोस्। त्यो योजना अन्तर्गत त्यहाँको जनताले यो मान्छेको चाहिँ नि राम्रो रहेछ। जस्तै अघि मैले भने नि स्थानीय सरकार, स्थानीय त्यो जानकारहरूले र संसदमा जाने चाहिँ नीति विधि पद्धति बनाउन जान्ने, लेख्न सक्ने, डायलग गर्न सक्ने, त्यो स्पष्टीकरण दिन सक्ने र एकदम एआई चलाउन सक्ने, गुगल चलाउन सक्ने त्यस्तो मान्छेहरू चाहियो क्या। त्यो एउटा पोडियममा अर्काले लेख्दा पनि पढ्न नजान्नेले चाहिँ नि नीति बनाउँछ तपाईँको।
तपाईँको कुरामा प्रदेश प्रोभिन्स आएन होइन, त्यो संरचना किन तपाईँ उल्लेख गर्न भएन या फेरि छुटाउनु भएको?
ओके, प्रदेशको सवालमा अब हेर्नुहोस्, हाम्रो अलिकति जोड्नै पर्छ, किनभने प्रचण्डज्यूले के भन्नुभएको छ भने यो देशलाई ठुलो गुण लगाउनु भएको छ उहाँले, यो 7 प्रदेश अथवा उहाँ त 14 प्रदेशको परिकल्पना गरिरहनु भएको छ। 7 प्रदेशमा जाने बेलामा प्रदेश नितान्त हुनु जरुरी छैन। प्रदेश भनेको कार्यकर्ता भर्ती र प्रदेशका सभासद र मन्त्री भने एउटा वडा अध्यक्ष लेभलका काम गरिरहेछन्। हेर्नुहोस् है, अब यसलाई चाहिँ कसरी गर्न मिल्छ भन्दा चाहिँ एउटा वैज्ञानिक पद्धतिमा जाने हो भने श्री प्रत्येक प्रदेशमा तपाईँको 4 जना राख्ने, 7वटा प्रदेशमा 4-4 जनाको एउटा प्रदेश समन्वय समिति भनेर राखिदिने हामी त्यता सोचिरहेछौँ। त्यो समन्वय समितिले के गर्छ भने जस्तै बागमती प्रदेशमा 13वटा जिल्ला छ, 13वटा जिल्ला 119वटा स्थानीय सरकार छ भनेदेखि तपाईँले त्यो 13वटा जिल्लामा चाहिँ के त भन्दा त्यो प्रदेशको सिइओ हुन्छ, त्यो सिइओ 10-5 जान्छ, त्यसलाई मन्त्रालय पनि चाहिँदैन, त्यसलाई आफ्नै गाडी जान्छ या एउटा गाडी दिन्छौँ। त्यसपछि आएर तपाईँको के त भन्दा उसले केन्द्रलाई चाहिँ नि आफ्नो बजेट, त्यहाँको कमी कमजोरी, त्यो त्यहाँ कहाँनिर के गर्नुपर्छ, हाइड्रोमा लगानी गर्नुपर्ने छ कि बाटोहरूको ट्रान्सपोर्टेसन यातायातमा के छ, हरेक चिजहरूको चाहिँ उसले स्टडी गरेर माथि लैजान्छ, तल जिल्लाहरूसँग उसले कोअर्डिनेसन गर्छ। एउटा कोअर्डिनेट गर्ने पार्ट मात्र बनाएर राख्नुपर्छ र प्रदेश कम्प्लिटली यसलाई खारेज गरेर यो बजेट 88 अरब जाने बजेट यो चाहिँ यो कस्तो भर्ती केन्द्र गरेर अहिले तपाईँको 36,124 जनप्रतिनिधि बनाएको देश आम्दानी केही छैन। हो, मैले त्यही भएर 10 वर्षमा यो देश कोल्याप्स हुन्छ भनेको चाहिँ कारण त्यो हो। हरेक विज्ञले पनि त्यही भन्छन्। यति कुरा चाहिँ नि भने मैले।
अब तपाईँको विश्लेषण सुन्दै गर्दाखेरि कुनै समय यो विश्लेषण रवि लामिछानेको पनि यस्तै यस्तै आउँथ्यो होइन? हुन त वैकल्पिक शक्तिको रूपमा अहिले छैनन् भन्यो भने त्यो अन्याय हुन्छ होइन, अझै पनि। तर उहाँ पनि आफू पनि फस्नुभयो, पार्टीलाई पनि फसाउनु भयो र आफ्नो नेताहरूलाई पनि फसाउनु भयो। हरेक नेताका कर्तुतहरू भनौँ होइन, आर्थिक विचलनका घटनाहरू बारम्बार आइरहेको छन्, विदेशी नागरिकता बोकेका मान्छेहरूको पनि आइरहेको छ। साँच्चै तपाईँको पार्टीले त्यो रासोपाबाट के सिक्नुपर्छ? किनभने यो रवि लामिछानेको नाम नलियो भने त राजनीतिक विश्लेषण पनि अधुरो हुन्छ भन्छन् कि कसरी दुईटालाई जोड्नुहुन्छ?
यस्तो छ, पाँचवटा पार्टीको राम्रा पक्षलाई हामीले लिने हो, नराम्रा पक्षहरूलाई चाहिँ नि हामीले उजागर गरेर छोडिदिने हो। अब तपाईँको प्रश्न रविजीको कुरामा आउँदा रविजीले उठान गरेका विषयवस्तुहरू एकदम मार्मिक छ, सान्दर्भिक छ। उहाँले जति पनि कुराहरू भन्नुभएको छ त्यो कुराहरू एकदमै जायज छ, चाहे त्यो नाकको डाँडी भाट्नेदेखि लिएर सबै चिजहरू। तर प्रश्न मैले सुरुमा भनेको कुराले फेरि त्यसलाई चाहिँ बायस गर्छ कि के भन्ने बुझिदिनुहोस् भने तपाईँले जो मान्छेले प्रश्न उठाउँछ नि त्यो मान्छेले नै आफ्नोलाई प्रश्न प्रति प्रश्न बन्यो कि, बुझ्नु नि। तपाईँले एउटा औँला उठाउँदा चारवटा औँला तपाईँसँग इसारा भयो। यदि उहाँले के चाहिँ नि गरिदिएको भए, जस्तै मानिलिनु म उहाँलाई इम्याच्योर भन्छु कि राजनीतिमा है, राजनीतिक विरासतबाट नआएको भएको भएर नि होला, किनभने उहाँ त पत्रकार हुनुभयो। अब उहाँ इम्याच्योर किनभने उमेरले म्याच्योर हुने होइन नि त। अब के भयो भन्दा बाह्र भाइलाई ल्याउनु भयो मुद्दा, भ्रष्टाचार र सुशासनका कुराहरू, व्यथिति विसङ्गतिका कुराहरू गर्नुभयो उहाँले, सब ठिक छ। बाह्र भाइलाई च्यालेन्ज दिनुभयो, त्यो पनि ठिक छ। तर के त भन्दा पृष्ठभूमि त उहाँ नेपाल टेलिभिजनमा आफै इलिगल्ली अपोइन्टेड हुनुभयो, त्यहीँ गलत आयो। पासपोर्टको काण्ड गलत आयो, नागरिकताको काण्ड गलत आयो, सहकारीमा अहिले के कस्तो हो त्यो पनि विचारधीन मुद्दामा छ, त्यो पनि प्रति प्रश्न आयो। र हाम्रो एउटा ध्येय के थियो भने उहाँ वैकल्पिक शक्ति हो, वैकल्पिक शक्तिको नेतृत्व पनि हो, व्यक्तित्व पनि हो, तर के त भन्दाखेरि त्यो जुन पार्टीले लिएको मुद्दा र व्यक्तिले लिएको मुद्दा संस्थागत हुन सकेन, सक्दैन। र अन्तिममा म के भनिदिन्छु भन्दा उहाँले यदि म्याच्योर राजनीति गर्ने हो भने दुईटा चिजमा उहाँ चुक्नुभयो। कङ्ग्रेसले दिएको प्रधानमन्त्री किस्तीमा आउँदा उहाँले हो होइन, अब कति यो कन्ट्रोभर्सी नै छ, उहाँले स्वीकार गर्नु पर्थ्यो एउटा, आइदर कन्फिडेन्सियल यसलाई गोप्य राख्नु पर्थ्यो एउटा। र दोस्रो कुरा चाहिँ नि के भन्दाखेरि राजनीतिमा जब उहाँलाई यो कुरा लगे ल प्रतिशोध भयो या यसको तुलनात्मक प्रतिशोध भयो, what ever भयो, यो चाहिँ नि अहिलेको क्षणमा चाहिँ नि के त भन्दाखेरि अधिवेशन हुन दिनुपर्थ्यो पार्टीलाई। र उहाँले चाहिँ नि बकाइदा उहाँले चाहिँ नि के त भन्दा राजीनामा दिएर मलाई पार्टीप्रति चाहिँ नि एकदम ऊ छ, जनताप्रति म वफादार छु, म पार्टीको अहिले चाहिँ नि सभापति परित्याग गर्छु। र पार्टीको साथीहरूले नि के भाष्य निर्माण गर्नुभयो भने यो सिग्नेचर क्याम्पेन या अरू अरू चिजहरूको यो प्रतिशोध भयो भनेर सडकमा जाने, मण्डलामा बस्ने भन्दा पनि उहाँको एकदमै राम्रा राम्रा व्यक्तिहरू वकिलहरू लगाएर उहाँको मुद्दा चलिरहन्थ्यो र पार्टीलाई अगाडि लगिरहेको भइदिए वैकल्पिक शक्ति स्थापित हुन्थ्यो।
अब जस्तो तपाईँ साँच्चै भन्नु पर्यो भने रवि लामिछानेबाट सिक्नुपर्ने कुरा धेरै छन् कि सचेत हुनुपर्ने छ नेतृत्वमा त
दुइटै छ, दुइटै छ। सिक्नुपर्ने कुराहरू के के छ भन्दाखेरि हामीले प्रहार हुन्छ राजनीतिमा आइसकेपछि। यहाँ अहिले राजसभाका साथीहरूले चाहिँ नि एकदमै ठुलो रूपमा ल्याएका छन् होइन, प्रहार हुन्छ राजनीतिमा आइसकेपछि, अर्को पार्टीले एट्याक गर्छन्, हेर्नुहोस् है, यो एकदम स्वाभाविक प्रक्रिया हो। र दोस्रो कुरा के भन्दाखेरि तपाईँले सिक्न पर्ने कुराहरू भनेको चाहिँ नि उहाँको त्यो इम्याच्योरनेसलाई म्याच्योरमा हाम्रा साथीहरूले सिक्नुपर्छ एउटा, र प्रत्येक राजनीतिक पार्टीका साथीहरूले नेतृत्वमा जानेहरूले सिक्नु पर्यो। र दोस्रो के भन्दाखेरि उहाँहरूबाट सिक्नुपर्ने हाम्रो साथी, हाम्रो पार्टी अथवा म स्वयं व्यक्तिले चाहिँ नि जुन एउटा अहिलेको सामाजिक सञ्जालको स्टन्ट होइन, त्यसपछि आएर अलिकति त्यो समूह मासलाई मास एउटा मिडियामा जाने अथवा मासलाई कसरी ल्याउने, ग्यादर गर्ने, अट्र्याक्ट गर्ने, त्यो पहिला लेनिनले गरेका थिए होइन, अब अहिले झन् रविले गरेका छन् र रवि समूहले गरेका छन्, त्यो चिज पनि हामीले सिक्नुपर्छ है।
अट्र्याक्ट गर्ने होइन?
तर अर्को चाहिँ के भन्दाखेरि हामीले सचेत हुनुपर्ने कुरा चाहिँ के भन्दाखेरि प्रश्न उठेका, आरोपहरू उठेका त्यस्ता नेतृत्वहरूलाई लिएर जाँदा चाहिँ नि भोलिको दिनमा पार्टी लगभग कोल्याप्स हुने भयो। किन भन्दा तपाईँले अघि भनेको जस्तै अब यो सामाजिक सञ्जालमा कोही पनि गोप्य रहेन कि सबैको उजागर गयो। जस्तो स्वर्णिमको के हो त वास्तविकता, उनको बुढीको के हो, सुमना सबै राम्रो काम गर्दाखेरि नि उनलाई के आरोप आउँछ भने फाइनली त उनी भिजिट भिसामा आएर चुनाव लडेका हुन्, दुईवटा श्रीमान छोडेर आएका हुन्। अब ठ्याक्क एट्याक आइहाल्यो कि दो उहाँले राम्रो काम गर्नुभयो भनेर जनतासँग उहाँको एउटा स्थापित भएको छ भाष्य भने, तर पनि के त भन्दा प्रश्न त्यहाँ प्रति प्रश्न उठ्यो कि हो। यस्तो चिजहरूलाई हामी सचेत भइरहेछौँ।
अब जस्तो सामाजिक सञ्जालको कुरा तपाईँले उठाउनुभयो, अहिले नेपाल सरकारले मन्त्रीकोबाट मात्रै नभएपछि मन्त्री परिषदबाट नै होइन, मेटा जसलाई हामी फेसबुक अहिले सामान्य रूपमा बुझौँ र एक्स भनेको पुरानो ट्विटर, यो दुईटालाई एक हप्ताको अल्टिमेटम दिएर दर्ता गर्छौँ कि बन्द गरौँ भन्ने तरिकाले एउटा सन्देश सामाजिक सञ्जाल सञ्चार माध्यम सबैमा सरप्रष्ट भइसक्यो आजसम्म आइपुग्दा। यसका राम्रा पक्ष र यसका असरहरू तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई पहिला त फेरि म तपाईँसँग यो जुन मूलतिर गएँ, मूल कुरातिर गएँ। यो सुरुवात गरेको त सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माबाट यो गाली गलौज, यो इङ्ग्लिसमा स्लेज भन्छ, स्टार्टिङ फ्रम हिम होइन। कि अब जस्तै महेश बस्नेतहरू जस्ता छन् होइन, साइबर सेना नै निर्माण गरेर वाइसिएलका दस्ता छन्, प्रचण्ड छन् होइन। यस्ता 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 व्यक्तिहरूले चाहिँ नि पहिला के त भने समाजमा चाहिँ यो सामाजिक सञ्जालको विकराल अवस्था लिएर आइदिए होइन। अनि कस्तो भनेदेखि उहाँहरूले गरे सबै राम्रो, साधारण जनताले गर्दै नराम्रो। अब अर्को म फेरि पाटामा जान्छु, रमा बस्नेत जस्तै यासिका तामाङ होइन, दुर्गा प्रसाई, यस्ता अभियन्ता साथीहरूले पनि के त भन्दाखेरि त्यसलाई भाष्य बोल्दाखेरि जस्तै विद्युत ऐन 2065 के भन्छ भन्दाखेरि झन् सबै भाषामा बोल्नु पर्यो, विरोध गर्न पाइन्छ, जुलुस गर्न पाइन्छ। तपाईँलाई यो चाहिँ नि हामीले यो लोकतन्त्रको त मूल मर्म नै के त भन्दा समानता र स्वतन्त्रता। स्वतन्त्रता भनेपछि यहाँनिर चाहिँ तपाईँको के त भने सूचनाको हक 2064 के निर्देशित गर्छ भन्दा, निर्दिष्ट गर्छ भन्दा हरेक नेपाली नागरिकले आफूलाई लागेको पीडा, सरकारप्रतिको रोष, सरकारले गरेको काम कारबाहीप्रति सन्तुष्ट हुनुहुन्न भनेदेखि बोल्न पाइन्छ, बोल्न दिनुपर्छ। यदि त्यो नैसर्गिक अधिकार सरकारले हनन गर्नु हुँदैन, तर त्यसको साथसाथै मोनिटरिङ गर्ने। र मैले त हमेसा सञ्जालमा के भनिर आएको छु भन्दाखेरि के बोल्नुहुन्छ, डुज र डन्स बनाइदिनु पर्यो कि सिधै बन्द गरिदिने होइन कि यो बोल्नुहुन्छ, यहाँसम्म बोल्नुहुन्छ, नभएदेखि केही प्रत्येक 753वटा पालिकाहरूमा लगेर चाहिँ नि मान्छेहरूलाई प्रशिक्षित गर्नु पर्यो कि तपाईँहरूले बोल्ने अधिकार यति हो है, बोल्ने स्वतन्त्रता यति हो है, अर्कालाई चाहिँ यस्तो खालको एकदम व्यक्तिगत आरोप लगाउन नपाइने हो है भनेर। तर त्यसको सट्टा सरकार अलिकति निरय भएर रोक्ने, ब्यान्डै गर्नेतिर जाँदाखेरि चाहिँ नि अस्ति टिकटक बन्द गर्दै जनताहरू आक्रोशमा गए होइन। अब त त्यो केही चिज सुविधाहरू पाएको छ भने त्यसलाई मोनिटरिङ गरिदिएर संस्थागत र सुदृढीकरण गरेर चाहिँ नि अगाडि लग्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
अब जस्तो कुनै पनि कुरालाई ठ्याक्कै बन्देज लगायो भने त्यसका असरहरू जस्तो हाम्रो सञ्चार माध्यम, व्यापार व्यवसायहरू यो एक्कासी झरामझुरुम जाने सम्भावना डर रह्यो कि। अब साँच्चै सरकार र सञ्चार माध्यमको तिक्तता त ठुलै छ, यसलाई समाधान चाहिँ कसरी गर्दै हुन्थे भन्ने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, सरकारले यो विषयमा चाहिँ नि कस्तो भने अस्ति एकचोटि 2065 विद्युत ऐन ल्याए, सूचनाको हक भयो। जसरी अहिले एउटा इक्जाम्पलको लागि इम्बसको कुरा आयो, इम्बसको कुरा आउँदाखेरि नि सरकार अलिकति लजिकल, अलिकति लचिलो बन्दियो नि त होइन। हो त्यसै गरी यसलाई पनि लचिलो बनेर सञ्चारका यो सम्बन्धित मेटा सम्बन्धी सम्बन्धित व्यक्तित्वहरूलाई केहीलाई राखेर सञ्चार मन्त्रीले के गर्दा राम्रो हुन्छ, कसरी जाँदा चाहिँ यसलाई चाहिँ मोनिटरिङ गर्न सकिन्छ, यसलाई ट्रान्सक्राइब गर्न सकिन्छ र अलिकति साइन्टिफिक वेमा जनताको मागहरूलाई, जनताको उद्वेगहरूलाई, जनताको सम्बोधनलाई पनि अलिकति एड्रेस गर्ने र त्यसै गरी सरकारले पनि यो चिजहरू भइरहेकोलाई चाहिँ कसरी डिस्करेज गर्ने, मिनिमाइज गर्ने, यसलाई तल कसरी न्यूनीकरण गर्ने भनेर दुवै तिनवटै स्टेक होल्डर, तपाईँहरू, जनताहरू, र सरकार तिनटै मिलेर यसलाई चाहिँ नि अलिकति सहजीकरण गर्यो भने एकदम सुनमा सुगन्ध हुन्छ भन्ने हामी विश्लेषण गरिरहेछौँ।
अब जस्तो सरकारले त एकैचोटि बन्द गरिदियो होइन, यसमा सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रता भन्दा पनि यी ठुला कम्पनी, जायन्ट कम्पनी भन्छ होइन, वर्ल्ड वाइड, अब यी यस्ता कम्पनीहरूसँग सरकारले डिल गर्दाखेरि अलि हतार गर्यो कि के गर्यो जस्तो लाग्छ?
होइन, अब यो कस्तो भने कम्पनी र सरकारको विषयमा C2G भन्छ यसलाई, कम्पनी टु गभर्मेन्ट होइन। यो कुरा चाहिँ नि कस्तो भनेदेखि गभर्मेन्टको नितान्त कुरा हो यो होइन। अब गभर्मेन्टले सरकारले चाहिँ नि आफूले ट्याक्स असुल गर्नु अथवा त्यसलाई चाहिँ नि संस्थागत गराउनु, नियममा लिएर आउनु भने यसलाई स्वाभाविक प्रक्रिया हुन्छ। चाहे त्यो मै हो, तपाईँ हो, जो पनि सरकारमा भइसकेपछि गर्नै पर्छ त्यो कुराहरू। त्यसलाई चाहिँ एउटा ट्र्याकिङ ट्रेसिङ गर्नुपर्छ। तर कस्तो भनेदेखि त्यसको चाहिँ नि प्रत्यक्ष रूपमा स्टडी गरेर जनता चाहिँ नि मारमा पर्नु भएन कि जनताको नैसर्गिक अधिकार हनन हुनु भएन, उनीहरूको मौलिक हक चाहिँ हनन हुनु भएन। सरकारले निर्णय लिँदाखेरि चाहिँ पहिला आफूले एउटा स्टडी गरेर, त्यही भएर त यहाँनिर कस्तो भन्दाखेरि जे पनि सरकार कस्तो भने केही काम नपाएको सरकार अनि कुनै चिज एउटा पोइन्ट या एउटा डिस्कसन एउटा एजेन्डा पायो भने हतारमा निर्णय गर्छ कि किन। त्यही कारणले त नेतृत्व एउटा म्याच्योर नेतृत्व भएन, सक्षम नेतृत्व भएन। अलिकति त्यसलाई चाहिँ नि तपाईँको सोर्ट एनालाइसिस गर्ने, बिसिसी म्याट्रिक्समा लैजाने, प्रोज एन्ड कन्स स्टडी गर्ने, त्यो यस्ता यो त्यसले चाहिँ नि दूरगामी, अग्रगामी, प्रतिगामी के के असर पर्छ भनेर स्टडी नगरिकन यो ठोकिदिउँ त भने ठोकिदिउँ भने जस्तो खालको प्रक्रियाहरू ल्याउनु हुँदैन। त्यसले राम्रो खालको म्यासेज जाँदैन।
अब जस्तो सामाजिक सञ्जालमा ठ्याक्कै नाम लिनु पर्दाखेरि सुरुमा फेसबुक, दोस्रोमा ट्विटर, एक्स नै हो। अब यसले आम जनतालाई सचेत गराउने, अब कतिपय फेक कुराहरू छन्, कतिपय अश्लीलता, कतिपय आलोचनाहरूलाई एक ठाउँमा राख्यो भने जानकारीमूलक पनि थिए होइन। अब साँच्चै एक हप्ताको अल्टिमेटम त सरकारले दिइहाल्यो होइन, यो कहाँसम्म पुग्ला तपाईँको विचारमा, एनालाइसिसमा?
होइन, अब यो यस्तो हो, जनताको सूचना प्रत्यायोजित गर्ने भन्ने विषयमा त त्यो चाहिँ नि कुनै पनि अब यसमा कम्प्रोमाइजै हुँदैन। जनताले त्यो सूचनाको हक पाउनुपर्छ, मौलिक अधिकार को हनन हुनु हुँदैन। अब मैले अघि भने नि तपाईँले गभर्मेन्ट र कम्पनीको के छ त्यहाँनिर चाहिँ नि होइन, गभर्मेन्टलाई बकाइदा तिर्नुपर्ने कुराहरू के के छ र गभर्मेन्टले त्यो कम्पनीलाई दिनपर्ने फेसिलिटिजहरू के के छ, त्यो सरकार र गभर्मेन्ट त्यो कम्पनीले चाहिँ नि त्यसमा मध्यस्थता गरेर वार्ता गरेर र यस्तो जुन सामाजिक सञ्जाल यो जुन चलाउनेहरूलाई चाहिँ नि सहजमा ल्याइदिन पर्छ भन्ने हामीहरूको बुझाइ हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।